दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रधानमन्त्री केपी ओलीको 6 दिने भारत भ्रमण, उहाँ आफ्नो 6 दिने भारत भ्रमण पुरा गरेर आज स्वदेश फर्किँदै हुनुहुन्छ। उहाँको भ्रमणका विशेषता र त्यसका उपलब्धिमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ विश्लेषक हरि रोक्का। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्रीज्यूको यो भ्रमण भयो, हामीले त्यो भ्रमणमा के के भयो एउटा सतहीगत बाहिर रूपबाट हेर्दा धेरै कुरा देख्छौँ। तपाईँले पोइन्ट आउट गर्नुभएका प्रमुख कुराहरू के हुन्?
यसपटक धेरै हाम्रो एक्सर्साइज भएर गरे जस्तो त लाग्दैन। हामीले जति धेरै मेहनत गर्नु पर्थ्यो, खास गरेर तपाईँको चाहिँ प्रधानमन्त्री जानुभन्दा अगाडि हामीले हाम्रा प्रायोरिटीका विषयहरू, हाम्रो प्राथमिकताका विषयहरू के के हुन् भन्ने कुरालाई पहिले छुट्याउनु पर्थ्यो। अनि त्यो प्राथमिकता विषयहरू छुट्याइसकेपछि त्यसभित्र हामीले प्राप्त गर्न सक्ने उपलब्धि के हुन्, हामीले पाउनुपर्ने कुरा के हो, हाम्रा अधिकारहरू के हुन् र हामीले उनीहरूसँग नेगोसिएट गर्नुपर्ने कुरा के हो भन्ने जुन हाम्रो होमवर्क हुनुपर्थ्यो, त्यो होमवर्क चाहिँ अलिक कम भएको हो। तर पनि तपाईँको चाहिँ प्रधानमन्त्रीजी जाँदाखेरि यसपालि हामी पहिलाको जस्तो अप्ठ्यारो भन्दा धेरै अप्ठ्यारो थियो। पहिला चाहिँ तपाईँको चाहिँ एक खालको एउटा कर्टसी भिजिटको जस्तो हुन्थ्यो, तर यसपालि चाहिँ सम्बन्ध सुधार्नका लागि नै जानुपर्ने एउटा वातावरण पनि बनाएको थियो। त्यो हिसाबले तपाईँको चाहिँ यो अप्ठ्यारो थियो भिजिट।
अब सम्बन्ध सुधारको निम्ति नै प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, उहाँको टिमले त्यस सम्बन्धी केही गृह कार्य पनि गरेको थियो। अब त्यहाँ गएर प्रधानमन्त्री केपी ओलीले आफ्नो चाहिँ रिटर्न जुन डकुमेन्ट थियो त्यही पाठ गरिरहनु भएको थियो, त्यसबाट उहाँको गृह कार्य देखिन्थ्यो। त्यो सम्बन्ध राम्रो भयो, मेरो उद्देश्य पनि सफल भयो भनेर उहाँले भन्नुभएको छ कि साँच्चै नै भारतसँग अब हाम्रो सम्बन्ध सुध्रेको हो।
त्यो चाहिँ तपाईँको एकदम ठ्याक्कै ठ्याङ्गै भन्न चाहिँ सकिँदैन, किनभने मतलब भारतले हामीलाई हेर्ने दृष्टिकोण कुरा हो। हामी तपाईँको छ भने 1923मा हाम्रो चाहिँ सन्धि भएको थियो ब्रिटिस इन्डियासँग, र हामी त्यसपछिदेखि चाहिँ तपाईँको उसले हामीलाई एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्रको रूपमा मान्यता दिएको थियो। तर त्यस पछाडिका धेरैवटा हाम्रा जति पनि हाम्रा सङ्घर्षहरू, आन्तरिक सङ्घर्षहरू भए वा बाह्य सङ्घर्षको कुराहरू भयो, त्यसमा तपाईँको चाहिँ माइक्रो म्यानेज गर्नको लागि भारतीय पक्षले सधैँभरि खेल्यो र हामीलाई तपाईँको एक खालको एउटा स्वतन्त्र सार्वभौम चाहिँ भनिदिइराख्ने तर माइक्रो म्यानेज गर्ने वा सेटेलाइटको जस्तो, सेटेलाइट आफ्नो सेटेलाइट जस्तो, आफ्नो चन्द्रमा जस्तो बनाइराख्ने खालको एउटा चाहिँ उनीहरूको मानसिकता, भारतीय शासक वृत्तको मानसिकता चाहिँ देखिन्थ्यो। त्यो वृत्तमा हामी अलिकति अहिले चाहिँ अलिक उछिटिएर अलिक अलग हौँ हामी भन्ने टाइपबाट हाम्रो चाहिँ एक्टिभिटिजहरू चलिरहेछन्। खास गरेर तपाईँको चाहिँ यो 90 पछाडिदेखि हाम्रा 1990देखि यताको यो चाहिँ तपाईँ 25 वर्षमा हाम्रो सार्वभौम सत्ताको कुरामा हामी अलिक सचेत भएको छौँ। हाम्रो मेन पावर पनि अलिक बलियो भएको छ। हामी तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध के हो र के होइन भन्ने कुरा जान्ने मान्छेहरूको जमात पनि ठुलो भएको छ होइन। हामी कहाँ तपाईँको चाहिँ हाम्रो व्यापार, हाम्रो अधिकारको कुरा कति हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। जस्तो भारतसँग तपाईँको चाहिँ हामी कलकत्ता पोर्टबाट सामान ल्याउँछौँ। कलकत्ता तपाईँको भारतको एउटा महत्त्वपूर्ण पोर्ट हो, मतलब बन्दरगाह हो होइन। तर हाम्रो चाहिँ तपाईँको त्यो राइट हो, अधिकार हो। हामी त्यहाँबाट निर्वाध रूपबाट हाम्रा सामानहरू भारतसँग हाम्रो युद्ध नै भयो भने पनि हामीले त्यहाँबाट चाहिँ सामग्रीहरू ल्याउन पाउने हाम्रो अधिकार हो होइन। अनि त्यस्तो खालको अधिकार चाहिँ तपाईँको भूपरिवेष्टित मुलुकहरूलाई दुइटै मतलब सबै छिमेकीहरूले दिनुपर्ने हुन्छ। जस्तो हामीसँग सहज भयो, सहजता चाहियो भने हामीले तपाईँको चाहिँ बाकुबाट ग्यास लिएर आउने, सिधा हामीले चाहिँ आफ्नो क्षमता बढायौँ भने चिनले हामीलाई तपाईँको चाहिँ त्यो नाका दिनुपर्ने हुन्छ। हो त्यस्तै तपाईँको भारतले हाम्रो नाका दिने हो। हामीलाई तपाईँको उसले चाहिँ नि त्यो मतलब ल तिमीलाई हामीले निगाह गर्ने होइन, हाम्रो तपाईँको त्यो अधिकारको कुरा हो।
निगाह गर्ने होइन।
यस्तो खालको कुरालाई हामी आफूले पनि बुझ्यौँ, नेपाली जनताले पनि राम्रोसँग बुझेका छन्। सरकारले अलिक ढिलो बुझ्छ, किनभने सरकारका धेरैवटा समस्याहरू हुन्छन्। अनि त्यो ढिलो बुझ्दाखेरि उसले तपाईँको चाहिँ आफ्नो होमवर्क गर्दैन र हाम्रो अधिकार कति हो र हाम्रो तपाईँको चाहिँ कर्तव्य कति हो, हामीले उनीहरूसँग नेगोसिएसन गर्नुपर्ने चाहिँ के हो होइन, यो कुरा चाहिँ पहिले नै होमवर्क वा छुट्याउनु पर्ने कुरा हो। यो चाहिँ अलिक कमजोर भयो। तर अहिले जे कुरा तपाईँको नेपाली जनताले तपाईँको जुन ढाँचाबाट मतलब सरकारलाई सहयोग गरे र हामी तपाईँको मतलब यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकलाई तपाईँको चाहिँ हस्तक्षेप, बाहिर हस्तक्षेप गर्नुहुन्न भन्ने खालको जुन खालको अडान नेपाली जनताले लिए, त्यसको बलमा प्रधानमन्त्रीले वा तपाईँको सरकारले जति होमवर्क गरेर तपाईँको चाहिँ कुराकानीहरू राख्न सक्नु पर्थ्यो, त्यो केही त राखिएको देखियो होइन, तर केही तपाईँको चाहिँ अलिक अपूर्ण जस्तो भएन।
ठोस रूपमा जति उसले आफ्ना मनका कुरा राख्नु पर्थ्यो त्यो राख्न सकेन।
हजुर, सकेन।
अब मैले सुरुमै भनेको थिएँ सम्बन्ध सुधार भएको हो कि होइन, यसले ठ्याक्कै भन्ने स्थिति छैन भन्नुभयो होइन।
हजुर,
अब राजनीतिक तौरदेखि लिएर अन्य सम्बन्धका हिसाबमा ठ्याक्कै यो सम्बन्ध जस्ताको तस्तै राम्रो दुरुस्त भयो, पहिलाको जस्तै भयो, एकदम सम्बन्ध सुध्रियो भनेर भन्न नसक्नुका पछाडिका तर्कहरू के हुन्?
होइन, एउटा त मैले अघि भने जस्तो यो चाहिँ तपाईँको हामीले नेगेटिभै हुनुपर्छ वा सबै कुरा नेगेटिभबाटै सुरु गर्नुपर्छ भन्ने होइन। हामीसँग तपाईँको सबैभन्दा ठुलो व्यापार हामीले त्यहीँ गर्छौँ, भारतसँगै। हाम्रो तपाईँ झन्डै झन्डै 70% भन्दा बढ्ता व्यापार भारतसँग छ। अनि हाम्रो आवत जावत गर्ने थलो वा बाटो तपाईँको चाहिँ धेरै ठाउँ तेस्रो मुलुकमा जानुको लागि हामी भारत भएर जान्छौँ होइन। हामीलाई तपाईँको चाहिँ उसले बाहिरकै स्पेस दिनको लागि, जस्तो हामीलाई तपाईँको चाहिँ कुन रुटबाट हवाईजहाज यहाँ नेपाल छिर्ने भन्नको लागि पनि उसले तपाईँको चाहिँ हामीलाई स्पेस त दिनुपर्छ, तर तपाईँको चाहिँ उसले तोकेको स्पेसबाट हामी आउनुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ यो ठ्याक्कै भैरवबाट तपाईँ पस्न सक्नुहुन्न वा तपाईँ मतलब नेपालगञ्जबाट पस्न सक्नुहुन्न होइन।
मैले इङ्गित गर्न खोजेको कहीँ राजनीतिक स्वार्थको छ कि छैन?
होइन होइन, मैले भन्न खोजेको कस्तो भन्नुहुन्छ भने हाम्रो उनीहरू जुन ढाँचाबाट उनीहरूले हामीलाई अहिले व्यवहार गरिरहेछन् त्यो राजनीतिक स्वार्थ छ। उनीहरू हामी कहाँ माइक्रो म्यानेज गर्ने भनेको तपाईँको छ भने हाम्रो सम्बन्ध स्पेसिफिक उनीहरूसँग मात्रै रहोस्, अन्त नहोस् वा अन्त हुँदा पनि उनीहरू भाया होस् होइन, उनीहरू मार्फत होस् भन्ने उनीहरूको जुन चाहना हो, भित्री चाहना, त्यो चाहना चाहिँ अहिले तपाईँको चाहिँ त्यसमा ठेस लागिरहेछ।
ए
त्यस कारणले गर्दाखेरि उनीहरू तपाईँको चाहिँ भविष्य कज्याउन पाए हुन्थ्यो भन्नेमा चाहिँ छन्, तर त्यो देखिने गरी कज्याउन नसक्ने अवस्थामा भएको हुनाले बार्गेनिङ गर्छ।
तर भारतसँग सम्बन्ध बिग्रिनुभन्दा अगाडि त हामीले बाह्य अन्य देशसँग सम्बन्ध जोड्नको निम्ति खासै प्रयास गरेका थिएनौँ। जब उसले नाकाबन्दी लगायो, त्यो नाकाबन्दी लाउनुको कारण हाम्रो संविधान थियो होइन। अब त्यो संविधानपछि जब उसले नाकाबन्दी लगायो त्यसपछि हामीले चीन लगायत अन्य कन्ट्रीहरूसँग सम्बन्ध विस्तार कसरी बढाउन सकिन्छ, कसरी उनीहरूसँग व्यापारिक सम्बन्ध बढी प्रगाढ बनाउन सकिन्छ भन्ने सम्बन्धमा बढी गृह कार्य गऱ्यौँ। त्यसकारण उसले जुन किसिमको माइक्रो म्यानेजमेन्ट र थर्ड कन्ट्रीसँग सम्बन्ध राख्दा आफू माध्यमबाट राखोस् भन्ने जो यहाँले भन्नुभयो त्यो त पहिला थिएन नि त, यो त पछि आएको कुरो हो।
पछाडि आएको होइन, मतलब यो चाहिँ बिचमा तपाईँको जस्तो हामीले यो 1960sदेखि यताको वा 50sदेखि यता नै भनौँ न, हाम्रो तपाईँको चाहिँ व्यापार सम्बन्ध वा सामाजिक सम्बन्ध अरू अन्य खालको सहयोग सद्भावको कुरा तपाईँको चाहिँ चिनियाहरूसँग पनि हाम्रो हुँदै गयो, अमेरिकासँग गऱ्यौँ, हाम्रो धेरै देशहरूसँग हाम्रो दौती सम्बन्ध छ होइन। तर तपाईँको विशेष सम्बन्ध भनेर भारतीयहरूसँगको हाम्रो विशेष प्रकारको सम्बन्ध भन्ने खालकोबाट अर्थ्याए होइन, र एकदम इमिडिएट छिमेकी र हामीसँग तपाईँको पारावन सबै कुराको हिसाबले तपाईँको नजिक भएको कारणले गर्दाखेरि भारतीय मार्फतबाट हामीले काम पनि गर्दै आयौँ। तर उसले तपाईँको त्यसको नाजायज व्याख्या गर्दै गयो होइन, र उसले आफ्नो मतलब आफूभित्रबाट आफूलाई त आफूभित्रमा तपाईँको चाहिँ नियन्त्रण गर्ने शैली उसले अपनायो। तर हामी जुन एउटा संविधान आइसकेपछि वा संविधान ल्याउने जुन काममा गयौँ त्यसले तपाईँको चाहिँ उनीहरूलाई उनीहरूको अवस्थालाई पनि दखल दिने हो। जस्तो भारतीयहरूको प्रजातान्त्रिक अभ्यासले हामीलाई इम्प्याक्ट त पारेको थियो। हामी 2007 सालको क्रान्ति भन्नुहोस् वा 36 सालको कुरा भन्नुहोस् वा 46को भन्नुहोस्, हामीलाई उसले तपाईँको चाहिँ मतलब उनीहरू कहाँ भएको प्रजातन्त्रको शैली हामीले धेरै टिप्यौँ नि त। त्यस्तै हामीसँग अहिले तपाईँको चाहिँ महिलाहरूले 33% पाउने भारतीय संविधानमा त छैन। दलितहरूको तपाईँको चाहिँ मतलब एउटा एक खालको प्रतिनिधित्व हुन पाउनुपर्छ भन्ने जुन हामीसँग छ वा जनजातिको जुन छ, मधेसीको जुन छ, त्यो खालको अनुपातमा तपाईँको चाहिँ उनीहरूको संविधान त छैन प्रतिनिधित्वको हिसाबले। यो प्रतिनिधित्वको हिसाब धेरै महत्त्वपूर्ण कुरा हो होइन। त्यसले तपाईँको चाहिँ मतलब समाजमा कस्तो छ, फ्युडल सोसाइटी हो कि त्यो क्यापिटलिस्ट सोसाइटी हो कि त्यो लिबरल सोसाइटी हो कि भन्ने कुरा त्यसले चाहिँ गर्ने कुरा हो। यस्तो कुरामा तपाईँको हामी धेरै अगाडि बढ्यौँ। यो अगाडि बढ्दाखेरि त्यहाँका फ्युडल लर्डहरूलाई जसले तपाईँको शासन सत्ता सधैँभरि समातेर बसिरहेछन् र फाइदा लिइरहेछन्, त्यस्तो तहलाई तपाईँले त्यसले इम्प्याक्ट पार्ने भयो, असर पार्ने भयो, पाचे भने।
उनीहरूलाई यो कुरो पाच्य भएन।
त्यसकारण हामी कहाँ उनीहरू इनस्टेबल खोज्छन् आफ्नो स्टेबिलिटीको लागि होइन। यो कुरालाई हामीले पनि बुझ्नु जरुरी छ। हामीले बुझ्दाखेरि हामीले गर्न सक्ने कुरा के हुन्छ भन्दाखेरि यो हाम्रा लागि हो, तिम्रो लागि होइन भनेर भन्न त सक्नु पऱ्यो नि हामीले। यो हाम्रो आफ्नो कोसिस हो, हाम्रो आफ्नो म्यानेज हो, हामी आफूले आफूलाई म्यानेज गर्नको लागि यो गरिरहेका छौँ, तिमीलाई नोक्सान गर्नको लागि होइन भन्नु पऱ्यो नि।
तर उनीहरूको असन्तुष्टि प्रकट हुने क्रममा जब प्रधानमन्त्री ओली र मोदी बीचको भेट भयो त्यसपछि उनीहरूका जो विदेश सचिव हुनुहुन्छ उहाँले चाहिँ प्रदेश सीमाङ्कन र नागरिकताको यो शब्द उच्चारण गर्नु भएको छ, ती कुराहरू अझै मिल्न बाँकी छन् भनेर।
हजुर,
यसलाई पनि आधार बनाएर यो दुई देशबीचको सम्बन्ध सुधार हुन नसकेको भनेर टिप्पणी गरिएको छ। प्रदेश सीमाङ्कन र नागरिकताप्रति जुन किसिमको उनीहरूको अझै पनि तुस बाँकी छ, त्यसको मकसद के हुन सक्छ?
होइन, त्यो चाहिँ तपाईँको हेर्नुहोस्, त्यसको मेरो विचारमा चाहिँ तपाईँको उनीहरूले यसलाई तपाईँको अझै अप्ठ्यारोमा उनीहरूले बुझ्या हुन्। तर यो त हाम्रो आफ्नो व्यवस्थापनको कुरा हो होइन। प्रधानमन्त्रीजीले ठिकै भन्नुभएको छ, हाम्रो तपाईँको चाहिँ यो हाम्रो आफ्नो कुरा हुन्, हाम्रो आन्तरिक कुरा हुन्। हामीले आफूले तपाईँको चाहिँ हाम्रो देशभित्र असन्तुष्टिहरू छन्, भएका छन् वा रहन्छन्, रहेका छन्, त्रुटिहरू पनि छन्। किनभने संविधान हामीले 4 महिनाभित्रमा मतलब फेरि रिभाइज गऱ्यौँ होइन, त्यसलाई तपाईँको चाहिँ फेरि एउटा मतलब नयाँ उसमा चाहिँ थप्यौँ भन्नाले हाम्रा केही गल्तीहरू त कमजोरीहरू त रहेछन् हो। यस्तो खालको सच्याउने कुराहरू हाम्रो आफ्नो आन्तरिक कुराहरू हुन्।
हाम्रो आन्तरिक त हुन्, तर तपाईँ जस्तै विश्लेषकहरूले कसरी पनि अर्थाएका छन् भने जलस्रोत प्रदेश सीमाङ्कनमा उसको चासो किन छ भने मध्य प्रदेशमा चाहिँ हाम्रो तराईका जुन चाहिँ कर्णाली कोशीहरू परेका छन् त्यो तराई प्रदेशमा होस् भन्ने एउटा भारतको चाहना छ। अर्को नागरिकताको सवालमा अङ्गीकृत नागरिकता प्राप्त गर्नेहरू जो जो छन्, जो उसका चाहिँ शुभेच्छुक छन्, जसलाई उसले चाहिँ म्यानेज गर्न सक्छ, त्यस्ता मान्छेहरूलाई राज्यको प्रमुख निकायमा लैजान सकियोस्, त्यो चाहना भारतको भित्री हो कि होइन?
मेरो विचारमा चाहिँ तपाईँको त्यो होइन, त्यो पनि त्यो इन्टरप्रिटेसन कुरा हो। जस्तो तपाईँको चाहिँ मतलब कुनै पनि होइन होइन, जस्तो तपाईँले एउटा कुरो घटनाकै क्रमको कुराहरू हैदराबाद हाउसबाट तपाईँको चाहिँ हामी कहाँ यहाँ मतलब 80 मेगावाट बिजुली छिराइयो नि अस्ति होइन, त्यो भनेको त तपाईँको चाहिँ केन्द्रले निर्णय गर्दो रहेछ नि, बिहारले निर्णय गरे त होइन, पटनाले निर्णय गरे त होइन नि, हैदराबाद हाउसले गर्यो।
नयाँ तथ्यहरूले के देखाउँछ, घटनाक्रमले के पुष्टि गर्छ?
हामी कहाँ जलविद्युत वा जलाश्रययुक्त आयोजना बनाउने वा तपाईँको चाहिँ मतलब run of the river project कहाँ बनाउने भन्ने कुराको निर्णय केन्द्र सरकारले गर्ने हो, भोलि सङ्घले गर्ने हो होइन।
तर केन्द्र सरकारको निर्णयलाई प्रदेश सभाका नेताहरूले त्यहाँको राज्यले चाहिँ प्रभावित पार्न सक्छ नि।
होइन प्रदेश सभा होइन, होइन प्रभावित त तपाईँको चाहिँ भोलि पनि पार्ने नै हो, केन्द्रमा अहिले हिजो पनि पारेकै हो होइन। त्यो यो कुनै ठुलो कुरो नै होइन एउटा। त्यसपछि दोस्रो अर्को एउटा कुरा चाहिँ कस्तो भन्नुहुन्छ तपाईँले जुन कुरा मा हामी तपाईँको चाहिँ जलस्रोतभन्दा बाहेक जलस्रोतमा एकदम प्रष्ट छ कुरा, यो केन्द्रको अधीनमा हुन्छ, केन्द्रले निर्णय गर्ने हो। अरू त्यस्तो त्यो राख्ने र नराख्नेसँगको कुनै त्यो अर्थ नै रहँदैन त्यो होइन एउटा यो।
त्यसकारण मध्य प्रदेशमा उसले राख्ने भन्ने त्यो सम्भव पनि छैन, राख्यो भने पनि त्यसको चाहिँ दुरुपयोग हुने सम्भावना छैन।
अब दोस्रो तपाईँको चाहिँ सीमाङ्कनको कुरा पनि हामी आफूले गर्ने हो होइन। उनीहरूको सीमाङ्कनको लागि जस्तो मतलब झारखण्ड बिहारबाट निस्कियो, अस्ति भर्खर मात्रै आन्ध्र प्रदेशबाट तपाईँको चाहिँ अर्को एउटा प्रदेश निस्कियो होइन। त्यस्तो खालको प्रदेश निस्किने गर्ने कुरामा हामी उनीहरू कहाँ गएर यो बनाऊ र नबनाऊ त भएको छैन नि।
सीमाङ्कन गर्दा फेरि म अलिकति जलस्रोतलाई पनि जोडेँ, सीमाङ्कन गर्दा कर्णाली र कोशीप्रति इन्डियाको इन्ट्रेस्ट हो कि होइन?
होइन, उनीहरू त सिधै राखिरहन्छन् नि, अहिले पनि त सिधै राखिरहेछन्। हामीले तपाईँको चाहिँ यो अहिले अस्ति भर्खरै तपाईँको चाहिँ सुशील कोइरालाको सरकारदेखि यता हामीले 4900 मेगावाटको लाइसेन्स इन्डियन कम्पनीहरूलाई दिएका छौँ होइन। मतलब यो त इन्डियन कम्पनीहरू लिइराखेकै छन् नि। जुन ऊर्जा मन्त्री, अघिल्लो ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँ ऊर्जा मन्त्रीको पालामा 4900 त्यो
होइन, निर्माण गर्ने जिम्मा लिने एउटा हो, तर जसरी हाम्रा मधेस केन्द्रित दलहरूले सीमाङ्कनको क्रममा कैलाली यता झापा मोरङ सुनसरी कञ्चनपुरतिर चासो व्यक्त गरिरहनु भएको छ, त्यसमा चाहिँ उसको सिम्पथी रहनुको पछाडिको रहस्य खोजा मात्रै हो।
होइन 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 त्यसलाई त्यति धेरै ठुलो रहस्य हामीले खोज मतलब मान्नु पर्दैन। किन भन्नुहुन्छ भने प्लेनमा मतलब यो तराईमा वा मधेसमा तपाईँको छ भने मतलब ड्याम बाँधिँदैन, ड्याम बाँध्नुको लागि माथि पहाडमै जान्छ भन्नु होइन, बाँध बाँध्नुलाई।
यो कुरा तपाईँले यहाँभन्दा अगाडि पहिलेको बसाइ पनि स्पष्ट पार्नु भएको थियो। अब यहाँनिर नागरिकताको कुरो के हो त?
अब नागरिकताको कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, आम रूपमा तपाईँको चाहिँ मतलब हामीले के चाहिँ नसोचौँ भने हामी कन्जुस छैनौँ भन्ने कुरा हाम्रा प्रधानमन्त्रीले पनि भन्नुभयो होइन। हामीले जुन बेटी लिएर आउँछौँ त्यसलाई हामीले नागरिकता दिन्छौँ। हाम्रा बेटीहरू उता गयो भने उनलाई त्यहाँ नागरिकता उनीहरूले दिने हो होइन, पासपोर्ट उनीहरूले दिने हो। यो तपाईँको चाहिँ समान कुरा, समानताको कुराहरू हुन्। हाम्रो पक्षमा हामीले तपाईँको नागरिकता दिनुपर्ने नपर्ने, हाम्रो ठाउँ हो कि होइन, यो पनि हाम्रो आफ्नै हो।
यहाँनिर मेरो ठोस प्रश्न के हो भने अङ्गीकृत नागरिकता प्राप्त गर्नेहरूलाई राज्यका प्रमुख निकायमा लैजान भारतले चाहना देखाएको हो कि होइन? कुरा यो मात्र हो।
होइन, त्यो चाहना उनीहरूले देखाए पनि तपाईँको त्यो सम्भावना हुँदैन। संसारमा कहीँ पनि छैन चलन।
यो चाहना उनीहरूको छ।
चाहना छ, चाहना अव्यक्त रूपबाट वा व्यक्त रूपबाट उनीहरूले गरिरहेछन् होइन, तर त्यस्तो चाहना पुरा हुँदैन। तर हामीले एउटा कुरा चाहिँ के हो भने यो हाम्रो आफ्नो मामला हो। हामी जस्तो तपाईँको चाहिँ एउटा कुरा के हो भने मेरो अंश म आफ्नै दाजुलाई दिन तयार छैन भनेपछि होइन, तपाईँ मतलब यो चाहिँ हाम्रो आफ्नो अंश दिएर अरू मान्छेलाई भित्र्याउनु त भित्र्याउँदैन नि।
हामी हाम्रो चाहना भन्छौँ, तर उनीहरूले त के भन्छन् भने हाम्रो पनि सरोकारको विषय हो, यो त खुलेर भनिरहेछन् नि।
होइन, उनको सरोकार होइन,
हामी एल्डर ब्रदर हौँ, एल्डर ब्रदरको चाहना भनेको सरोकार राख्ने हुन्छ।
होइन, सरोकार उनीहरूले राख्दाखेरि अब हामीले अहिले चाहिँ तपाईँको चाहिँ हामी उनीहरूलाई के भन्न सक्छौँ भन्दाखेरि जस्तो उनीहरू जुन खालको चाहना उनीहरू राख्छन्, सद्भावका ढङ्गले राख्ने वा दुर्भावका ढङ्गले जतिसुकै राखे पनि तिमीहरू आफ्नै समस्याहरूलाई आफ्नै ढाँचाबाट समाधान गर न, हामीले तिमीहरूलाई हस्तक्षेप गरेका छैनौँ। जस्तो पत्तेदारहरूको आन्दोलन भयो अस्ति, हामीले केही भनेनौँ होइन। अस्ति जाटहरूको आन्दोलन भयो, हामीले केही भनेनौँ होइन। अब अलिक त्योभन्दा अलिक अगाडि तल अर्को आन्दोलन भयो, त्यसमा हामीले केही भनेनौँ। हामी तपाईँ मतलब नर्थ इस्टमा तपाईँको चाहिँ मतलब स्वतन्त्र राज्यको माग गरेर हिँडिरहेछन्, हामीले केही भनेका छैनौँ। हामी उनीहरू कहाँ टाङ गडाउन नगएपछि हाम्रोमा पनि टाङ नगडाऊ भन्ने हाम्रो कुरा त हामीले भन्नुपर्छ।
अब यहाँनिर के छ भने अब प्रधानमन्त्री केपी ओली आज नेपाल आउँदै हुनुहुन्छ।
हजुर,
अब दुई देशका प्रधानमन्त्रीहरू एकअर्काको देशमा भिजिट गर्दाखेरि एउटा जोइन्ट स्टेटमेन्ट निकाल्ने परम्परा हामीले देख्दै आएका छौँ। अब अहिले सुनेको कुरा के हो भने जोइन्ट स्टेटमेन्टको गृह कार्य चलिरहेछ, तर त्यसमा कस्तो शब्दावली राख्ने भन्ने त्यो विवाद छ भन्ने सुनिएको छ। अब मोदीज्यूले नेपालको संविधानलाई जसरी महत्त्वपूर्ण उपलब्धि भन्नुभयो, त्यो टर्मिनोलोजीले के इन्डिकेट गर्छ?
होइन, महत्त्वपूर्ण उपलब्धि भनेर भन्नुभयो उहाँले। हामी कहाँ तपाईँको एउटा संविधान आयो, एकथान संविधान हामीले ल्याएका छौँ र त्यो संविधानलाई उहाँले स्वीकार गर्नु वा मतलब उहाँले तपाईँ स्वागत गर्नु राम्रो पक्ष हो।
नै महत्त्वपूर्ण उपलब्धि भनेको स्वागत गर्नु हो कि होइन?
तर होइन, महत्त्वपूर्ण उपलब्धि हो भनेको तपाईँको स्वागत गरेकै हो, त्यसलाई तपाईँको चाहिँ एकदम अन्यथा पनि ठान्नु हुँदैन। तर कुरा केमा हो भन्नुहुन्छ भने यसमा यसो यसो चाहिँ हुनुपर्छ अझै भनेर भन्नु चाहिँ अन्यथा हो होइन। त्यहाँभित्र तपाईँको चाहिँ अरू कुरा मिलाएर जाऊ भन्नु चाहिँ अन्यथा हो।
कस्तो भने यदि उहाँले स्वागत गरेको हो भने कतिपय इन्डियन डिप्लोमेट्सहरू छन्, नेपाली डिप्लोमेट्सहरू पनि छन्, विश्लेषकहरू पनि छन्, उहाँहरू सबैले चाहिँ मोदीको कतिपय बडी ल्याङ्ग्वेजका कुरा गरेका छन्, होइन, उहाँको चाहिँ अनुहारको हाउभाउको कुरा गरेका छन्, अनि हामीले अहिले छलफल गरेका कतिपय यस्तै मुद्दाहरू उठाएका छन्। यो सबैले गर्दाखेरि अन्तर्हृदयबाट भारतले स्वागत गरेको छैन, यसकारण यसलाई एउटा कर्टेसी मेन्टेन मात्रै गरे हो।
होइन, त्यसलाई तपाईँको हामीले यसरी पनि हेर्नुपर्छ। हाम्रो मतलब खाइ जीविकामा भारतसँगको हाम्रो सम्बन्ध कति हो, हाम्रो आउने जाने कुरामा हाम्रो अधिकार कति हो होइन, पारावरमा हाम्रो अधिकार कति हो, यो सबै कुराहरू हिसाब किताब हेऱ्यो भने उनको बडी ल्याङ्ग्वेजको के अर्थ छ र? उनलाई रिस उठ्न सक्छ, उनी खुसी हुन सक्छन्, उनी दङ्ग पर्न सक्छन्, नपर्न पनि सक्छन् होइन।
एप्लिकेसनमा के छ त्यो हेर्नु पर्यो।
हामीलाई त्यसको केही सरोकार छैन। हामीलाई सरोकार के हो भन्दाखेरि हाम्रो राइट, हाम्रो जुन अधिकार हो, पारावन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा हामी दुइटै देशले हस्ताक्षर गरेका छौँ। हाम्रो अधिकारलाई उनीहरूले निर्विघ्नतापूर्वक हामीलाई आउन दिनुपर्ने हुन्छ। एउटा यो
अब यो पारवन अधिकार त यहाँले अघि पनि भन्नुभयो। अब यो बिचमा हाम्रो विशाखापट्टनम बन्दरगाह उसले हामीलाई दिएको छ।
हजुर
अब यहाँ काकरभिट्टा करिडोरको कुरो पनि त्यसमै पर्यो, होइन। यो सबैले गर्दा हाम्रो थर्ड कन्ट्रीसँग अब डाइरेक्ट सम्बन्ध हुनको निम्ति यसले मार्ग प्रशस्त अझै गरेको छ। तर समस्या के हो भने मार्ग प्रशस्त गर्ने तर त्यो किसिमको वातावरण हुन नदिने, सहज नबनाउने, जुन हामीले विगत 4-5 महिना भोग्यौँ पनि, होइन। अब यो हुँदैन भन्ने सुनिश्चितता के?
होइन, यसको त तपाईँको चाहिँ फेरि पनि हामी छलफल र बहस कुराकानी नै गर्ने हो एउटा होइन। र उसँग तपाईँको चाहिँ प्रधानमन्त्रीले यो स्तरमा हामी अब चाहिँ ब्लकेट गर्दैनौँ भनेर उनीहरूले भनेकै कुराले सायद हुनसक्छ तपाईँको चाहिँ भित्री कुरा त्यो भए हुनाले उहाँले तपाईँको भ्रमण सफल भयो र हाम्रा यो सबै कुराहरू भए भन्ने खालको कुरा अनुमान गर्न सक्छौँ।
ए भित्र त्यो भएको हामी अनुमान गर्न सक्छौँ।
तर कुरा केमा हो भन्नुहुन्छ भने हामीले अझै पनि गृह कार्य गर्नु जरुरी छ। हामीले अहिले पनि तपाईँको हामी एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भए नाताले हामीले पाउने त्यो अधिकार हो भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। अन्तर्राष्ट्रिय माहौलमा पनि यो बनाउनुपर्छ। हामी भारतको विशाखापट्टनमबाट वा कलकत्ताबाट हामीलाई जुन बन्दरगाहको फेसिलिटी दिने हो त्यो निर्वाध हुनुपर्छ, हामी त्यहाँबाट ल्याउन पाउनुपर्छ। इभन भारतसँग युद्धै भयो नेपालको भने पनि त्यो उसले चाहिँ हामीलाई दिने हो, त्यो अधिकारको कुरा हाम्रो अधिकारको कुरा हो। त्यस्तै तपाईँको चाहिँ बङ्गलादेशसँगको हाम्रो जुन बाटो, जुन उनीहरू कहाँ 14 किलोमिटरको रेन्ज उनीहरूले हामीलाई छाड्नुपर्छ बाटो, त्यो बाटो हामीलाई उनीहरूले छाडिदिनु पर्ने हुन्छ। त्यो हाम्रो अधिकारको कुरा, यो अधिकारलाई स्थापित गर्ने कुरा हो।
यदि अधिकार उसले मिच्न खोज्यो भने हामीले अन्तर्राष्ट्रिय अदालतमा यो कुरालाई उठाउन सक्नु पर्यो।
होइन, यो कुरालाई तपाईँको अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ एउटा होइन। दोस्रो अर्को कुरा यस्तो गर्न सक्ने सम्भावना छन् भनेपछि हामीले अर्को वैकल्पिक उपायहरू पनि खोज्नुपर्ने हुन्छ।
अन्तर्राष्ट्रियकरण गर्दाखेरि त्यसबाट हुने रिस्क फ्याक्टरलाई हामी चाहिँ फेस गर्न नसक्दा रहेछौँ।
होइन, त्यही नसकेका कारणले गर्दाखेरि अहिले नगर्या हो होइन। तर हामीसँग त्यसैले गर्दाखेरि हामीले तपाईँको चाहिँ अर्को छिमेकीसँग पनि हाम्रो त्यही खालको एउटा सौहार्दपूर्ण वातावरण बनाउनु पर्यो, त्यही खालको तपाईँको इन्फ्रास्ट्रक्चर निर्माण गर्नु पर्यो होइन, त्यही खालको एउटा सम्बन्धलाई चाहिँ उज्यालो बनाउँदै लैजानु पर्यो होइन। अनि त्यसपछि आएर तपाईँको यो चाहिँ अन्तर्राष्ट्रिय रूपबाट उसले पनि तपाईँको चाहिँ व्यापार गर्छ नि अरूसँग, भारतले पनि।
अरू व्यापार गर्ने मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध, उसले गर्ने व्यापारसँग गर्ने सम्बन्ध राख्ने मुलुकहरूसँग हाम्रो सम्बन्ध पनि त्यत्तिकै हुन पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो अहिले चाहिँ जुन इन्फर्मल्ली हामीले जुन काम गरिरहेको थियौँ त्यसलाई फर्मल्ली, अर्को कुरा चाहिँ जुन खालको एउटा तदारुकता देखाउनु पर्थ्यो, कमी जुन थियो त्यसलाई तदारुकताका साथ अब गर्न पर्ने जरुरी छ।
अब के भने यहाँले अघि एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने भारतले सकभर आफ्नो नियन्त्रण चाहने र यदि आफ्नो प्रत्यक्ष नभयो र नेपालले अन्य राष्ट्रसँग गर्नु पर्यो भने पनि उसको पर्मिसन चाहिने। अब प्रधानमन्त्री त चाइना जाँदै हुनुहुन्छ, आएर चाइनासँग पनि विभिन्न किसिमका सम्झौताहरू हामीले गर्नुपर्नेछ, तयारीहरू सबै भएका छन् होइन, त्यहाँ गएर हस्ताक्षर गर्नुपर्नेछ। भनेपछि अब प्रधानमन्त्रीज्यूले भारतमा गएर चीनसँग गर्नुपर्ने सम्झौताको अनुमति लिनुभयो भनेर बुझ्नु पर्यो।
होइन, अब कुरा त पक्कै पनि उठायो होलान् भन्ने अनुमान गर्न सकिन्छ। तिमी उनीहरूसँग के के गर्छौ, के के लिन्छौ, के के भन्छौ भन्ने खालको कुरा गरे पनि हुनसक्छ। तर अब यो बाहिर आउने कुरा त भएन, होइन, अनुमानको कुरा मात्रै हो। तर मेरो विचारमा के हो भन्नुहुन्छ भने हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। हामी कुनै पनि तेस्रो मुलुकसँग हामी कुराकानी र छलफल गर्न हामी आफू स्वतन्त्र छौँ।
नै इन्डियाको जुन त्यो किसिमको हेजोमनी छ होइन, चीनसँग सम्बन्ध विस्तार गर्दा सम्झौताहरू गर्दाखेरि भारतसँग हामी अनुमति नलिकन गर्न सक्ने त्यो सामर्थ्य राख्छ कि राख्दैनौँ भन्ने हो।
चीनसँगको हाम्रो सम्बन्ध पनि होइन, त्यो सामर्थ्य हामीले डेभलप गर्दै गएका छौँ। जस्तो अहिले त सबभन्दा मुख्य कुरा त जनताले रेसिस्टिङ पावर देखाए, रेसिस्ट गर्ने होइन। तपाईँको चाहिँ नि मतलब एकैचोटि ग्यासबाट दाउरामा झर्नु भनेको हामी त ग्यासमा पुग्दाखेरि त क्रमशः गयो, गुइठाबाट दाउरामा, दाउराबाट तपाईँको चाहिँ मतलब मट्टीतेलमा, मट्टीतेलबाट ग्यासमा पुग्यो हो नि, होइन। त्यसरी तपाईँको चाहिँ हाम्रो जुन अपलिफ्टिङबाट एकैचोटि फेरि तपाईँको चाहिँ दाउराबाट मतलब ग्यासबाट दाउरामा झर्नु पर्दाखेरि तपाईँको चाहिँ मान्छेले केही केही भनेनन्। यो भनेको तपाईँको चाहिँ सामान्यतया आम मान्छेका पक्षमा, आम मान्छेले देशको पक्षमा, राष्ट्रको पक्षमा, स्वतन्त्रताको पक्षमा, सार्वभौम सत्ता सम्पन्नलाई ग्यारेन्टी गर्ने कुरामा तपाईँको चाहिँ सबभन्दा ठुलो आवाज उठाएको र योलाई तपाईँको चाहिँ लिएर राज्यले कसरी प्रयोग गर्छ भन्ने खालको कुरा नै हो। यही पावरको बलमा
यो स्ट्रेन्थ हाम्रो यदि बढेको हो भने, यो स्ट्रेन्थ बढेको हो भने भोलि हाम्रो प्रधानमन्त्रीले चीनमा गएर त्यहाँबाट इन्धन लगायत अन्य अत्यावश्यक वस्तुको आपूर्तिबारे सम्झौता गर्नुहुन्छ, नाका खोल्ने सम्बन्धी विभिन्न हुन्छन् होइन।
गर्न सक्ने रहन्छ, हुन्छ।
त्यसपछि उत्पन्न हुने जुन अर्को परिस्थिति हुन सक्ला, कल्पनाको कुरा न हो र सम्भावना पनि देखिने चिज हो होइन। चीनसँग हामीले भारतको अनुमति नलिई, उसलाई नसोधिकन, उसलाई नरिजाइकन त्यो प्रकारको सम्बन्ध उसँग स्थापित गऱ्यौँ भने त्यसबाट उत्पन्न हुने खतराहरू तपाईँ के देख्नुहुन्छ?
होइन, हामीले तपाईँको चाहिँ एउटा कुरा के भन्दाखेरि हामीले यो त देखेकै हो। जस्तो 45 सालमा पनि तपाईँको चाहिँ मतलब योभन्दा अहिलेको भन्दा लामो नाकाबन्दी भयो, होइन। त्यो नाकाबन्दी तपाईँको चाहिँ चिनबाट हतियार ल्याएको न्युमा नै भएको थियो, होइन। अहिले तपाईँको चाहिँ हामी सार्वभौम सत्ता सम्पन्न मुलुकले आफ्नो संविधान हामीले जारी गऱ्यौँ भन्दाखेरि तपाईँको चाहिँ त्यसको उनलाई टाउको दुख्यो, होइन। अब भोलि तपाईँको हाम्रा सम्बन्धहरू अब यो त रेसिस्ट गर्न सक्ने रहेछन् नेपालीहरूले भन्नेपछि सम्बन्धलाई तपाईँको चाहिँ फेरि अर्को एउटा नयाँ ढाँचाबाट सोच्नुपर्छ भनेरै तपाईँको चाहिँ बोलायो। र हामीले के शङ्का नगरौँ भन्दाखेरि अहिले भारतले प्रधानमन्त्रीलाई बोलाएर तपाईँको चाहिँ मतलब उनले दिव्य उपदेश दिए र हाम्रा कुरा मान्छौ भने मान, मान्दैनौ भने हामी देखाइदिन्छौँ भन्ने खालको कुरा पक्कै उनले गरेनन्। किनभने
गरेनन्, तर उसको अन्तर्मनमा त्यो चिज हुन सक्छ।
होइन, त्यो मनमा भएर के हुन्छ त, रेसिस्ट गर्न सक्ने पावर नेपालीहरूको रहेछ एउटा, होइन। र अब दोस्रो तपाईँको चाहिँ अबको सन्दर्भमा तपाईँको चाहिँ चिनियाहरूसँग पनि यिनीहरूले तपाईँको चाहिँ बाटो नाका खोल्ने र काम गर्ने कुरामा वा सहकार्य गर्ने कुरामा यिनीहरू बल गरिराखेका छन्, वैकल्पिक ऊर्जाको बारेमा नि यिनीहरू कुराकानीहरू गरिराखेका छन् भन्ने कुरा त यो त संसारभरि नै आइसक्यो।
भनेपछि अब हुने चीन भ्रमणलाई इन्डिया भ्रमणले कुनै प्रभाव पार्नेवाला देखिँदैन।
त्यस्तो धेरै खास पार्दैन, खास पार्दैन।
हस्, यहाँको समय विचारको निम्ति धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग विश्लेषक हरि रोक्का हुनुहुन्थ्यो। हामीले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणसँग जोडिएका विभिन्न प्रसङ्ग सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौँ। यिनी कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।